दर्शकवृन्द नमस्कार। जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता पर्छ, त्यही प्रकारले हामी मानवलाई मसान घाटको व्यवस्थापनको पनि आवश्यकता पर्छ। यो हेर्नुहोस्, हाम्रो रूपन्देही मायादेवी 3 निबिहवा दानो नदी र सियारी नदीको सङ्गममा निर्माणाधीनमा रहेको श्री खुट्टी देवी स्वर्गद्वारी घाटमा मलामी प्रतीक्षालय यसरी निर्माण कार्य भइरहेको छ। हाम्रो वडा स्तरीय को बजेटद्वारा यो मर्मत कार्य भइरहेको छ र यता हाम्रो जनताको तटबन्धको कार्यक्रमबाट आज 3 वर्ष अगाडि नै यहाँ तटबन्धको कार्य पनि सम्पन्न भइसकेको हजुरहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। यहाँ ठुलै भव्य मेलाको आयोजना पनि छठ पूजामा भइरहेको पनि जानकारी हजुरहरूमा अवगत गराउन चाहन्छौँ। हेर्नुहोस् कतिको टुटफुट भइसकेको थियो, तर यहाँ मर्मत कार्य हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष रफिक मोहम्मद खाँज्यूको देनले यहाँ यसरी प्लास्टर कार्य र मर्मत कार्य भइरहेको छ र उता पानी धाराको पनि व्यवस्थापन भइसक्यो। हाम्रो रूपन्देहीको प्रत्येक मसान घाटमा यस्तो मलामी प्रतीक्षालय र पानी धारा भइदियो भने कति आनन्ददायक कार्य हुन जान्छ र मलामीहरूलाई बस्नको लागि पनि आरामदायक एउटा पवित्र नेक कार्य हुन जान्छ।